सयपत्री अनलाइन टेलिभिजनको अर्को फरक भिडियोको साथमा उपस्थित छौँ। आजको यस भिडियोमा हामीले आर्थिक वर्ष 2078-79 को लागि सर्वसाधारण अर्थात् प्राकृतिक व्यक्तिको लागि कति कर तिर्नुपर्छ त, आफ्नो आम्दानीको कति प्रतिशत हिस्सा कर बुझाउनु पर्दछ त, त्यस सम्बन्धी विस्तृत तपाईहरुले सजिलो बुझ्ने शैलीमा लिएर आइपुगेका छौँ। अर्थ मन्त्रालयले आन्तरिक राजस्व विभाग अन्तर्गत प्राकृतिक व्यक्तिको लागि लागू हुने करको दर 2078-79 को लागि निर्धारण गरेको छ। त्यस सम्बन्धी विस्तृत जानकारी आजको भिडियोमा हामीले तपाईहरुलाई जानकारी गराउनेछौँ। रोजगारी, जो व्यक्ति रोजगारीमा आबद्ध हुनुहुन्छ ती व्यक्तिहरूका लागि पहिलो रहेको छ। यदि तपाईँ एकल अविवाहित हुनुहुन्छ भने 4 लाखसम्म, यदि तपाईको वार्षिक आम्दानी 4 लाखसम्म छ भने तपाईहरूले 1% का दरले एक वर्षमा 4000 कर नेपाल सरकारलाई बुझाउनु पर्ने हुन्छ। यदि तपाईँ अविवाहित हुनुहुन्छ र तपाईको वार्षिक आम्दानी जागिरबाट वार्षिक तलब रु 4 लाखसम्म छ भने तपाईहरूले वार्षिक 1% अर्थात् 4000 का दरले कर तिर्नुपर्ने हुन्छ, यो अविवाहित एकल व्यक्तिको हकमा। यदि दम्पति हुनुहुन्छ अर्थात् यदि तपाईँ विवाह गरिसक्नु भएको छ, विवाहित हुनुहुन्छ भने 4,50,000 सम्म तपाईहरूले 1% अर्थात् 4500 कर वार्षिक बुझाउनु पर्ने हुन्छ। अब अर्को छ, यदि तपाईहरूको आम्दानी 4 लाखदेखि 5 लाखसम्म छ, यो अविवाहितको हकमा भन्दैछु, रु 4 लाखदेखि 5 लाखसम्म तपाईहरूको वार्षिक आम्दानी छ भने तपाईहरूले 4 लाखसम्म त 1% का दरले कर तिर्नुपर्ने हुन्छ र 4 लाखदेखि 5 लाख जुन 1 लाख छ त्यसको 10% का दरले रु 15-14 हजार तपाईले कर बुझाउनु पर्ने हुन्छ। 4 लाखसम्म त 4000 भइहाल्यो र 4 लाखदेखि 5 लाख 1 लाखको जुन ग्याप छ 1 लाख, त्यसको 1 लाखको 10%ले 10,000 भयो र यसअघिको 4000 14,000 तपाईले कर बुझाउनु पर्ने हुन्छ एकल व्यक्ति हुनुहुन्छ भने। र दम्पति यदि तपाईँ विवाहित हुनुहुन्छ भने 4,50,000 सम्म तपाईहरूले 4500 कर तिर्नुपर्ने हुन्छ र यदि 4,50,000 देखि 5,50,000 सम्म तपाईको वार्षिक आम्दानी छ र तपाईँ विवाहित हुनुहुन्छ भने तपाईहरूले 1 लाखको जुन छ 10% कर तिर्नुपर्ने हुन्छ। यसरी 14,500 तपाईहरूले कर तिर्नुपर्ने हुन्छ। अविवाहित हुनुहुन्छ र वार्षिक आम्दानी 5 लाखसम्म छ भने तपाईहरूले 14,000 कर तिर्नुपर्ने हुन्छ। यदि तपाईँ विवाहित पनि हुनुहुन्छ र तपाईको वार्षिक आम्दानी 5,50,000 सम्म छ भने तपाईहरूले 4500 र 10,000 गरेर 14,500 सरकारलाई कर बुझाउनु पर्ने हुन्छ। तपाईहरूले स्क्रिनमा पनि देख्न सक्नुहुन्छ। दोस्रो, अब तेस्रो बुँदा छ 5 लाख भन्दा बढी र 7 लाखसम्म कम। 5 लाख भन्दा बढी र 7 लाखसम्म कर छ भने तपाईहरूको आम्दानी छ भने 5 लाख के अरे 5 लाखसम्मको त तपाईहरूले 14,000 कर तिरिसक्नु भएको छ र 5 लाखदेखि 7 लाख जुन त्यो 2 लाख छ त्यसको 2 लाखको 20% गरेर तपाईहरूले कर तिर्नुपर्ने हुन्छ। त्यसपछि अर्को छ, यदि तपाईँ विवाहित हुनुहुन्छ र 5,50,000 भन्दा बढी 5,50,000 सम्मको तपाईँले 14,500 तिर्नुपर्ने हुन्छ र 5,50,000 देखि 7,50,000 सम्म जुन 2 लाख छ त्यसको कर तपाईहरूले 20% जोडेर तपाईहरूले टोटल तिर्नुपर्ने हुन्छ। 5,50,000 सम्म त 14,500 तिरे भयो र 5,50,000 देखि 7,50,000 को जुन बिच छ 2 लाखको तपाईहरूले 2 लाखको 20%ले तपाईले कर तिर्नुपर्ने हुन्छ। अब लागौँ अर्कोतर्फ। यदि तपाईको 7 लाखदेखि 20 लाखसम्म, 7 लाखदेखि 20 लाखसम्म तपाईको आम्दानी छ भने तपाईहरूले 6,79,900 सम्म तपाईले 54,000 रुपियाँ कर तिर्नुपर्ने हुन्छ वार्षिक। 6,79,900 आम्दानी छ भने तपाईले 54,000 कर तिर्नुपर्ने हुन्छ र बाँकी जुन 13 लाख छ, 7 लाख र 20 लाख छ, बाँकी 13 लाखको 30% कति हुन्छ त्यतिले त्यो र 54,000 त्यो गरेर त्यति कर तपाईले तिर्नुपर्ने हुन्छ।
अब अर्को छ दम्पतिको हकमा 7,50,000सम्म त तपाईहरुले 54,500 कर तिर्नुहुने भयो 7,50,000सम्म छ भने। यदि 7,50,000देखि 20 लाखसम्म छ भने तपाईको 30% दरले जति हुन्छ त्यति कर तिर्नुपर्ने हुन्छ। त्यसै गरी अर्को छ र यदि तपाईको वार्षिक आम्दानी 20 लाख भन्दा बढी छ, वार्षिक आम्दानी 20 लाख भन्दा बढी छ भने तपाईहरुले 36% दरले कर तिर्नुपर्ने हुन्छ। 19,79,900सम्म तपाईहरुले 4,44,000 रुपियाँ कर तिर्नुपर्ने हुन्छ र बाँकी 20 लाखभन्दा माथि जति पनि तपाईले कमाउनुहुन्छ त्यसको 36% दरले जति कर हुन्छ तपाईहरुले त्यति तिर्नुपर्ने हुन्छ। अब लागौँ दम्पति। यदि तपाईँ विवाहित हुनुहुन्छ भने 20 लाख भन्दा बढी आम्दानी छ भने तपाईको 19,79,900सम्म वार्षिक आम्दानी तलबबाट आउँछ भने 4,29,500 रुपियाँ तपाईले 19,79,900सम्म तपाईले त्यति तिर्नुपर्ने हुन्छ, 4,29,500। र बाँकी 20 लाखभन्दा बढी छ भने त्यही 20% दरले जति हुन्छ त्यति तपाईहरुले बुझाउनु पर्ने हुन्छ नेपाल सरकारलाई। अब म लागौँ एकलौटी फर्म। एकलौटी फर्म अथवा तपाईँ सोल प्रोप्राइटरसिप अथवा एकलौटी रूपमा व्यवसाय सञ्चालन गर्नुभएको छ भने दम्पतिको लागि 4,50,000सम्म कुनै कर लाग्दैन र तपाईँको यो एकल हुनुहुन्छ भने 4 लाखसम्म तपाईँले वार्षिक आम्दानी छ कुनै एकलौटी फर्म सञ्चालन गरेर त्यसमा कर लाग्दैन। यो कुरा तपाईँहरूले क्लियर हुनुहोला। त्यसपछि अर्को मुद्दा छ, यदि एकलको हकमा भन्दैछु म पहिला सुरुमा, यदि तपाईँहरूको 4 लाखदेखि 5 लाखसम्म कर छ भने तपाईँले 4 लाखदेखि 5 लाखसम्म छ भने तपाईँको 1 लाखको 10% दरले 1 लाखको 10,000 रुपियाँ तपाईँहरूले कर तिर्नुपर्ने हुन्छ एकल व्यवसाय सञ्चालन गर्नुहुन्छ भने र एकल महिला के अरे यो एकल व्यक्तिको हकमा। र यदि तपाईँ विवाहित हुनुहुन्छ र तपाईँहरूले व्यवसाय सञ्चालन गरेर 5,50,000सम्म तपाईँहरूले आम्दानी गर्नुहुन्छ भने तपाईँहरूले 10,000 रुपियाँ कर तिर्नुपर्ने हुन्छ। यहाँ मैले भन्न खोजेको विवाहित हुनुहुन्छ र तपाईँहरूको वार्षिक आम्दानी व्यवसाय गरेर 4,50,000सम्म छ भने तपाईँको कुनै कर लागेन। 4,50,000देखि 5,50,000 जुन ग्याप 1 लाख छ, 1 लाखको 10%ले 10,000 रुपियाँले कर तिर्नुपर्ने हुन्छ विवाहितको हकमा। अब तपाईँ वार्षिक तपाईँहरूले एकलौटी व्यवसाय सञ्चालन गरेर 5 लाखभन्दा बढी छ तर 7 लाखभन्दा कम भन्नाले 6,79,900 रुपियाँ तपाईँहरूले वार्षिक आम्दानी गर्न सक्नुहुन्छ भने 5 लाखसम्मको त तपाईँले 10,000 तिर्नुहुने भयो र 5 लाखदेखि 7 लाख बिचको जुन 2 लाखको ग्याप छ तपाईँहरूले यो 20,000 के अरे 20%का दरले 2 लाखको 20% 40,000 तपाईँले टोटल 50,000 तपाईँले कर तिर्नुपर्ने हुन्छ 7 लाखसम्म तपाईँको व्यवसाय गरेर कमाउनुहुन्छ भने। र विवाहितको हकमा 5,50,000सम्म त तपाईँले 10,000 कर तिर्ने भयो र 5,50,000देखि 7,50,000सम्म 20% 40,000, त्यो 40,000 अनि त्यो 10,000 50,000 तपाईँले कर तिर्नुपर्ने हुन्छ। तपाईँले एकलौटो व्यवसाय सञ्चालन गरेर 7,50,000सम्म आम्दानी गर्नुहुन्छ भने यो विवाहितको हकमा भयो। अब अर्को छ फेरि, यदि तपाईँको 7 लाखभन्दा माथि र 19,79,900 अर्थात् 20 लाखभन्दा कम छ भने तपाईँले कति कर तिर्नुपर्छ त भन्दा एकल व्यक्तिको हकमा 50,000 त तपाईँले 7 लाखभन्दा कम आम्दानी गर्नुहुन्छ भने 50,000 तिरे भयो र जुन 7 लाखदेखि 13 लाखको ग्याप छ त्यो 13 लाखको 30%ले कति हुन्छ त्यति रकम गरेर टोटल 4,40,000 रुपियाँ तपाईँहरूले कर तिर्नुपर्ने हुन्छ। यदि तपाईँको विवाहित हुनुहुन्छ र एकलौटी व्यवसाय सञ्चालन गरेर तपाईँले वार्षिक आम्दानी 20 लाखसम्म गर्नुभएको छ भने तपाईँहरूले 4,40,000 रुपियाँ कर तिर्नुपर्ने हुन्छ। र अविवाहितको हकमा मैले भने, अब विवाहितको हकमा 20 लाखसम्म छ भने तपाईँहरूले 20 लाखसम्म छ भने तपाईँहरूले 4,25,000 कर तिर्नुपर्ने हुन्छ। 50,000 त तपाईँको 7,50,000 भित्रसम्म 50,000 कर तिरे भयो र 7,50,000 देखि 20 लाखसम्म तपाईँले एकलौटी व्यवसाय गरेर आम्दानी गर्नुहुन्छ भने तपाईँहरूले त्यसको 30% दरले हुन आउने जम्मा रकम र त्यो अगाडिको 50,000 गरेर तपाईँहरूले 4,25,000 रुपियाँ कर तिर्नुपर्ने हुन्छ। अब लागौँ अर्को। र यदि तपाईँ 20 लाखभन्दा बढी आम्दानी गर्नुहुन्छ, 20 लाखभन्दा बढी आम्दानी गर्नुहुन्छ भने तपाईँ एकल हुनुहुन्छ र एकलौटी व्यवसाय सञ्चालन गर्नुभएको छ भने 20 लाखसम्म त तपाईँहरूले 4,40,000 कर तिरे भयो र 20 लाखभन्दा माथि जति पनि कमाउनुहुन्छ त्यसको 36% दरले हुन आउने र टोटल गरेर तपाईँ तिर्नुपर्ने हुन्छ। 20 लाखसम्म त तपाईँहरूको 4,40,000 तिरे भयो र यदि 21 लाख 22 लाख तपाईँ 20 लाखभन्दा जति पनि करोड कमाउनुहोस्, जस्तो 20 लाखबाट त्यतिको 36% कति हुन्छ र त्यो अगाडिको 4,40,000 जोडेर तपाईँले त्यति कर तिर्नुपर्ने हुन्छ। अब विवाहितको हकमा, विवाहित हुनुहुन्छ र 20 लाखभन्दा बढी आम्दानी गर्नुभएको छ भने 20 लाखसम्म त तपाईँहरूले 4,25,000 तिरे भयो र 20 लाखभन्दा माथि जति कमाउनुहुन्छ त्यतिको 36% दरले हुन आउने रकम र त्यो अगाडिको 4,25,000 जोडेर त्यति कर तपाईँहरूले तिर्नुपर्ने हुन्छ दम्पतिको हकमा। अब एकलौटी फर्म दर्ता भएका करदाताको हकमा निवृत्तिभरण बापतको आय, निवृत्तिभरण कोष र योगदानमा आधारित सामाजिक सुरक्षा कोषमा योगदान गर्ने प्राकृतिक व्यक्तिको आयमा 1% कर लाग्ने छैन। त्यसपछि प्राकृतिक व्यक्तिको आयमा समावेश नहुने रकम खर्चमा तपाईँको यो तलब हुन्छ नि, जुन दुर्गम भत्ता हुन्छ, दुर्गम भत्तामा तपाईँहरूको कर घटाउन पाउनेछ। दुर्गम क्षेत्रमा कार्यरत प्राकृतिक व्यक्तिको करयोग्य आयबाट घटाउन पाउने रकम, यदि क वर्गको क्षेत्रमा तपाईँ काम गर्नुहुन्छ भने तपाईँहरूले 50,000 रुपियाँ घटाउन पाउनुहुन्छ। ख वर्गको क्षेत्रमा काम गर्नुहुन्छ भने 40,000, ग वर्गको काम क्षेत्रमा कार्यरत हुनुहुन्छ भने 30,000, घ वर्गको क्षेत्रमा कार्यरत हुनुहुन्छ भने 20,000, न वर्गको क्षेत्रमा कार्यरत हुनुहुन्छ भने 10,000 रुपियाँ तपाईँहरूले आयबाट घटाउन पाउनुहुन्छ। अब वैदेशिक भत्तामा छुट सुविधा पनि रहेको छ। नेपालका विदेश स्थित कूटनीतिक नियोगमा कार्यरत कर्मचारीलाई प्राप्त हुने वैदेशिक भत्ताको 75% रकम करयोग्य आयबाट घटाउन पाउने। यो विदेशी कूटनीतिक नियोगमा काम गर्नुहुन्छ भने उहाँले प्राप्त हुने वैदेशिक भत्ताको 75% रकम करयोग्य आयबाट घटाउन सक्नुहुन्छ। त्यसपछि जुन तपाईँहरूले नियमित पेन्सन प्राप्त गरिरहनु भएको छ त्यस्ता व्यक्तिले कस्ता छुट पाउँछन् त? बासिन्दा प्राकृतिक व्यक्तिको निवृत्तिभरण आय रहेछ भने त्यस्तो व्यक्तिले करयोग्य आयबाट निचले छुट पाउने सीमाको 25% रकम घटाउन पाउनेछ। अब हामी अपाङ्ग व्यक्तिले कस्तो कस्तो छुट पाउँछन् त? बासिन्दा प्राकृतिक व्यक्ति अपाङ्ग, त्यो व्यक्ति अपाङ्ग रहेछ भने त्यस्तो व्यक्तिले करयोग्य आयबाट छुट पाउने सीमामा थप 50% रकम घटाउँछ। अपाङ्ग व्यक्तिले 50% रकम घटाउन पाउँछ। त्यसपछि लगानी बिमामा छुट सुविधा नै हुन्छ। बासिन्दा प्राकृतिक व्यक्तिले लगानी बिमा गरेको, यदि तपाईँहरूले बिमा गर्नुभएको छ भने त्यसको वार्षिक प्रिमियम वा 25,000 रुपियाँमा वार्षिक प्रिमियम कति तिर्ने हो र 25,000 र वार्षिक प्रिमियममा जुन घटी हुन्छ तपाईँहरूले त्यही घटाउन पाउनुहुन्छ। त्यसपछि स्वास्थ्य बिमा तिरेकोमा स्वास्थ्य बिमा पनि गर्नुभएको छ भने, स्वास्थ्य बिमा गर्नुभएको छ भने वार्षिक प्रिमियम रकम र 20,000मा जुन घटी हुन्छ तपाईँले त्यही घटाउन सक्नुहुन्छ आफ्नो करयोग्यबाट। त्यसपछि आफ्नो स्वामित्वमा रहेको निजी भवनको बिमा बापत तिरेको प्रिमियम, यदि त्यो व्यक्ति बिमा कम्पनीसँग आफ्नो स्वामित्वमा रहेको निजी भवनको बिमा गरेको रहेछ भने त्यस्तो बिमा पनि घटाउन सकिन्छ। त्यसपछि महिलालाई लाग्ने करमा छुट पनि छ। कुनै व्यक्ति आय मात्र आर्जन गर्ने महिला रहेछ भने त्यस्तो व्यक्तिले कर रकममा 10% तपाईँहरूले कर छुट हुनेछ। यदि महानगर उपमहानगरपालिका क्षेत्रमा कर व्यवसाय गर्नुहुन्छ भने 7500 कर तिर्नुपर्छ। नगरपालिकामा व्यवसाय गर्नुहुन्छ भने 4000। अब त्यो माथि उल्लेखित महानगरपालिका, उपमहानगरपालिका, नगरपालिका वा अथवा गाउँपालिकामा व्यवसाय गर्नुहुन्छ भने 2500 कर तिर्नुपर्ने हुन्छ। र यदि तपाईँहरूले ग्यास, चुरोट लगायतका 3% सम्म कमिसन वा मूल्य थप गरी वस्तुको कारोबार गर्ने व्यक्तिलाई 30 लाख रुपियाँभन्दा बढी 50 लाख रुपियाँसम्म कारोबारको रकमको 0.25% दरले कर लगाइन्छ। तपाईँहरूले यहाँ स्क्रिनमा पनि देख्न सक्नुहुन्छ।
आदरणीय दर्शकवृन्द, आजको यस भिडियोमा हामीले आन्तरिक राजस्व विभाग, अर्थ मन्त्रालय अन्तर्गतको आन्तरिक राजस्व विभागले 2078-79 आर्थिक वर्ष 2078-79 मा प्राकृतिक व्यक्तिका लागि लागू हुने कर, एकलौटो व्यवसाय र विभिन्न करका दायराहरू, कति कमाइयो, कति आम्दानी भए कति कर तिर्नुपर्छ, एकल व्यक्ति भए कति, दम्पति विवाहित भए कति कर तिर्नुपर्छ, व्यवसाय सञ्चालन गर्दा, क्षेत्रभित्र बसोबास गर्दा लगायत विस्तृत व्यवसाय गर्दा कति कर तिर्नुपर्छ त त्यस सम्बन्धी जानकारी गरायौँ। आजको भिडियोमा कुनै कन्फ्युजन, कुनै दुविधा भएमा कमेन्ट गर्नुहोला, हामी तपाईँहरूलाई कमेन्टमा रिप्लाई गर्नेछौँ। यस्तै यस्तै अपडेट सूचना, समाचार, गीत सङ्गीत प्राप्त गर्न सयपत्री अनलाइन टिभी सब्सक्राइब गर्न नबिर्सनुहोला। आजको यस भिडियोबाट हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।